दर्शकवृन्द नमस्कार, इलेक्सन अपडेटमा यहाँलाई स्वागत छ। म दिवस भण्डारी। आजको इलेक्सन अपडेटमा दर्शकवृन्द चुनावका मात्रै प्रसङ्गहरू छैनन्, राष्ट्रिय राजनीतिका प्रसङ्गहरू छन्, केही सम्प्रभुतासँग जोडिएका प्रसङ्गहरू छन्, मुलुकको अस्तित्वसँग, सार्वभौम सत्ता र भौगोलिक अखण्डतासँग जोडिएका प्रश्नहरू छन्। यिनै प्रश्नहरूमध्येको एउटा प्रश्न हो, हिजो महाशिवरात्रिको दिन नेपाल आर्मीले हरेक महाशिवरात्रिमा आफ्नो सैनिक दिवस मनाउने गर्छ। हिजो पनि मनायो। टुँडिखेलमा सैनिक दिवस मनाइरहँदा अन्य सैनिक दिवसहरूमा भन्दा हिजोको एउटा दृश्य फरक थियो। त्यो दृश्य भनेको अमेरिकन आर्मीले टुँडिखेलमा परेड खेल्यो भन्ने हो। अचानक ठुलो कार्गो विमानमा अमेरिकी युएस आर्मीको कार्गो जहाज, जेट जहाजमा अमेरिकन आर्मीहरू आएर टुँडिखेलमा किन परेड खेले भन्ने प्रश्न अहिले राष्ट्रिय राजनीतिमा खडा भएको छ। यसलाई लिएर केही पुराना राजनीतिक दल, केही नयाँ राजनीतिक दलहरूले टीका टिप्पणी गरिरहेका छन्। र मुख्यतया नेपाल स्वाधीन, स्वतन्त्र र सार्वभौम सत्ता सम्पन्न मुलुक हो। यो मुलुक कहीँ न कतै अमेरिकी सम्प्रभुताको प्रभाव र दबावमा त पर्न गइरहेको छैन। के अमेरिकाले नेपालमा सैन्य अखडा बनाउन आएको त होइन? के यो सामरिक दृष्टिकोणले महत्त्वपूर्ण चीन र भारतको बीचमा भएको मुलुक नेपाल माथि अमेरिकाले गिद्ध दृष्टि डालेको त होइन भन्ने प्रश्न पनि हामीसँग छन्। त्यति मात्रै होइन, अब राजनीतिक दलहरूले सङ्कल्प प्रस्तावहरू ल्याइरहेका छन्, राजनीतिक दलहरूले वाचा पत्रहरू ल्याइरहेका छन्, घोषणापत्रहरू ल्याइरहेका छन्। यी घोषणापत्रका सवाललाई लिएर पनि हामीले कुराकानी गर्छौँ र समग्र रूपमा चुनावी सरगर्मीका विषयलाई लिएर कुराकानी गर्छौँ। र त्यति मात्रै नभएर दर्शकवृन्द, रूपन्देही क्षेत्र नम्बर 2 जहाँ अहिले हामी उभिएर बोलिरहेका छौँ, बसेर बोलिरहेका छौँ, त्यो क्षेत्रमा पटक पटक मन्त्री भएका एमालेका उम्मेदवार विष्णु पौडेल, अर्थमन्त्री भएका र भ्रष्टाचारको आरोप समेत लागेका व्यक्ति उनी छन् भने राष्ट्रिय स्वतन्त्र पार्टीबाट सुलभ खरेल छन् र चुनप्रसाद पौडेल नेपाली कङ्ग्रेस रुख चुनाव चिन्हबाट छन्। विभिन्न उम्मेदवारहरूको बीचमा एउटा उम्मेदवार जो आफैमा परिचित पात्र हो, जसले लामो समयदेखि अभियान चलाइरहेको छ, जसले मुलुकको इन्ट्रेस्ट, मुलुकको हक र हित र मुलुकको चिन्ता दिनरात लिइरहेको छ। कसैलाई यो देशको बारेमा चिन्ता छ भने त्यो अत्याधिक चिन्ता हुने पात्रहरूमध्येको एउटा पात्र डाक्टर निकोलस भुसाल हो भनेर भनिन्छ। तिनै निकोलस भुसाल अहिले पूर्व मन्त्रीहरूसँग चुनावी प्रतिस्पर्धामा छन्। केही त्यस्ता पात्रहरूसँग चुनावी प्रतिस्पर्धामा छन् जसलाई सर्वोच्च अदालत जलाउने आरोप पनि लागेको छ। यी सबैसँग चुनावी प्रतिस्पर्धामा जेनजीको जुत्ता चुनाव चिन्ह लिएर चुनावी मैदानमा होमिएका निकोलस भुसालले बाजी मार्न सक्ने सम्भावना कति छ? यी पनि प्रश्न छन्। तमाम प्रश्नहरू लिएर बसेका छौँ। हामीसँग अभियन्ता, रूपन्देही क्षेत्र नम्बर 2 का उम्मेदवार, जुत्ता चुनाव चिन्हका उम्मेदवार डाक्टर निकोलस भुसाल हुनुहुन्छ। हामी ढिला नगरिकन अब हामी उहाँसँग कुराकानी गर्छौँ। डाक्टर साहब, मैले यहाँलाई स्वागत गरेँ, नमस्कार।
धन्यवाद, एकदम धेरै धेरै।
अब विषयवस्तुको प्रारम्भ डाक्टर साहब, हिजो महाशिवरात्रि, महाशिवरात्रिमा सैनिक मञ्च टुँडिखेलमा अमेरिकी आर्मीहरूले परेड खेले, ब्यान्ड बाजा बजाए।
हजुर। हजुर, हजुर।
अलिकता अस्वाभाविक दृश्य थियो र अलिकता अनुशासनहीन तवरले उनीहरूले परेड खेलेको हामीले देख्यौँ, ब्यान्ड बाजा बजाएको देख्यौँ। यो परिदृश्यले के सङ्केत गर्छ? तपाईँ त राष्ट्रिय अन्तर्राष्ट्रिय राजनीतिक पनि ज्ञान भएको, नेपालको राजनीतिलाई पनि नजिकबाट बुझेको र लामो समयदेखि अभियान चलाइरहेको पात्रको हिसाबले।
अब भिन्न दुइटै एङ्गलले हेरौँ है त, एउटा पोजिटिभली एउटा शङ्कास्पद, दुइटै एङ्गलले हेर्दाखेरि चाहिँ अब भन्नेले त डिफेन्स धेरै तरिकाले गरिरहेका छन् होइन। हरेक वर्ष हरेक देशका बेलायत, अमेरिका सबैका आर्मीहरू आउँछन्, सैनिक दिवसको दिन उनीहरूले आफ्नो प्रदर्शन गर्छन् भन्ने कुरा एउटा कुरा छ त्यसमा होइन।
हो, नेपालको पनि जाने गर्छ भनेर भनिन्छ। हो।
अनि त्यसका लागि चाहिँ एउटा अब त्यसलाई त्यस्तो धेरै पनि उसमा नलिकौँ मैले तत्काललाई। अनि अर्को कुरा के छ भन्दाखेरि चाहिँ अमेरिकाले नेपाल जस्तो देशलाई चाहिँ जहिले पनि एकदमै उपनिवेश तरिकाले नै हेरेर हुन्छ, गरिब देश भनेर first world, second world, third world भनेर चाहिँ यिनीहरूले हाम्रो देशको शिक्षामा, हाम्रो देशको सेनामा, अनि हरेक वर्ष अहिले मात्र होइन, मैले पोहोर साल परार साल पनि आर्मीमा म गएर बुझ्दाखेरि त्यहाँ कुराकानी गर्दाखेरि होइन, अनि उनीहरू चाहिँ आउने, ट्रेनिङ दिने, नेपालको डाटा लैजाने, सबै कुराहरू गर्ने। इभन इन्डियाको चाहिँ आर्मीको हाम्रो तल्लो लेभलमा पर्दो रहेछ कि इन्डियाको आर्मी चाहिँ नेपालको आर्मी चाहिँ फेऱ्यो भने इन्डियाको तेस्रो चौथो दर्जामा बल्ल हाम्रो नेपालको आउँदो रहेछ। भनेपछि चाहिँ हाम्रो त सार्वभौम सत्ता सम्पन्न मुलुक हो होइन। अमेरिकाको पनि आर्मीको कति लेभलमा हाम्रो लाग्दो रहेछ कि आर्मी चिफलाई। त्यो हुँदाखेरि चाहिँ यिनीहरूले हामीमाथि कसरी हस्तक्षेप गर्छन् र कसरी दमन गर्छन् र कसरी आफ्ना कुराहरू यिनीहरूले हतियार बेच्नेदेखि लिएर होइन आर्मीलाई। अनि अर्को कुरा भनेको नेपालको मौलिक संस्कार संस्कृति मास्नेदेखि लिएर नेपालको केही कुरा छुनै नदिने युवा मात्र बेच्नेदेखि लिएर नेपाल भन्ने देश गरिब हो भनेर शिक्षामा पढाउनेदेखि लिएर नेपालका स्रोतहरू अवैधानिक गरेर आफ्नो देशमा वैधानिक गर्नेदेखि लिएर यिनीहरूको जुन हस्तक्षेप छ नि त, हामीले भनौँ न कोलोनिजममा होइन, यिनीहरूले जब इम्पेरियलिजम आफ्नो इम्पायर बनाउँदै थिए त्यतिखेर हामीले जितेको, अङ्ग्रेजहरूलाई हराएको। अहिले चाहिँ हाम्रो गुलाम है, हाम्रो नेपालीहरू होइन, उनीहरूको एजेन्ट बनेर पहिलाका अब पुराना एजेन्ट भए होइन, अहिलेका अब नयाँ नयाँ एजेन्टहरू बनिरहेछन् होइन। यिनीहरूले चाहिँ उनीहरूकै इसारामा, उनीहरूकै प्लानिङ अनुसारले, उनीहरूकै रणनीति अनुसारले चाहिँ यो सत्ता परिवर्तनदेखि लिएर नेपालको सबै कुराहरू भइरहेछ। र हिजो चाहिँ अलिकति बढी नै भयो जस्तो मलाई चाहिँ महसुस भयो।
के बढी भएको दृश्य देख्नुभयो हिजो भन्नुहोस् त तपाईँको विचारमा?
अब शिवरात्रिमा अब धेरै कुराहरू छन् छन चाहिँ है, हाम्रो गढहरू पनि भैरव गढ होइन, रुद्रमती गढ, यो खालको गढहरू छ नि त आर्मीमा। अनि नेपाल आर्मीलाई एकदम कमजोर बनाइएको छ कि कसैले आएर आर्मीको सङ्ख्या घटाऊँ भन्छन् होइन। अनि खास त नेपालमा आर्मी पुगेकै छैन होइन। अनि म मेरो विचारले त
डाक्टर स्वर्णिम वाग्लेले भन्नुभयो 86,000को चान्समा भएको नेपाल आर्मीको सङ्ख्यालाई घटाएर हामीले 40-45 हजार 30-35 हजारको सङ्ख्यामा ल्याउनु पर्यो।
मैले चाहिँ 16 लाख सेना बनाउने योजनामा छु र बनाइ पनि रहेको छु फेरि है। 2 लाख कृषि सेना, 2 लाख निर्माण सेना, 2 लाख औद्योगिक सेना, 2 लाख चाहिँ IT सेना, डिजिटल आर्मी है। सोचौँ न, किसानहरूलाई कृषि सेना भनौँ न, प्राउड फिल हुन्छ नि त होइन। उद्योगमा काम गर्ने किन लेबर भन्नु, औद्योगिक सेना भनौँ। बाटोमा काम गर्नेहरूलाई किन लेबर सेबर अनेक अनेक भन्नु, कन्स्ट्रक्सन आर्मी भनौँ, निर्माण सेना भनौँ होइन। 8 लाख यताबाट भयो होइन। अर्को 2 लाख भनेको हाम्रो बोर्डर सुरक्षाको लागि चाहिँ महाकाल सेना होइन। अर्को 2 लाख जस्तो चाहिँ हाम्रो मिसाइल रकेटहरू बनाउनको लागि महारुद्र सेना होइन। अर्को भनेको चाहिँ भद्रकाली सेना भनेको चाहिँ ब्याक्टेरिया भाइरसहरू बनाउनको लागि भद्रकाली सेना। अनि अहिले भएका जुन सेना छन् त्यो चाहिँ भैरव सेना भनेर हामी चाहिँ 16 लाख सेना बनाउने छौँ। अब उनीहरूले चाहिँ सेना घटाऊँ भन्छन्, हामी चाहिँ परदेश खारेज गरौँ भन्छौँ, उनीहरूलाई परदेश चाहिन्छ जस्तो कुराहरू छन्। हामीले वैदिक सनातन हिन्दू बुद्ध किराँत राष्ट्र भन्छौँ होइन। उनीहरूले चाहिँ भनौँ न त धर्मै चाहिन्न, अधर्मको उनीहरू खालको होइन होइन अनि अनि त्यो अधर्मको राज्य हुँदैन कि धर्मको राज्य हुनुपर्छ कि होइन।
धर्मनिरपेक्ष नै ठिक छ, यही ठिक छ भन्ने।
अर्को भनेको हामीले नेपालको स्रोतहरू सदुपयोग गरेर देश बनाऊँ भन्छौँ, उनीहरूले मागेर बनाऊँ भन्छन्। हामीले चाहिँ यो भनौँ न गोरख डक्टरिनको भनौँ न गोरखको नाथ, गोरख राज्य र गोरख साम्राज्य बनाउँछौँ भन्छौँ, उनीहरूले मुन्रो डक्ट्रिन र नेहरू डक्ट्रिनको कुरा गर्छन् तिनीहरूले होइन। त्यही भएर फरक छ है त, राष्ट्रवादी शक्तिको हो, राष्ट्रघाती शक्तिको हो, को देश बनाउन आएको, को देश बिगार्न आएको, को स्वदेशबाट परिचालित छ, को विदेशबाट परिचालित छ, जनताले चिन्ने बेला भएको छ। र पुरानो पार्टीहरू राम्रो भन्न खोजेको होइन, उनीहरू झन् परिचालित हुन्, कम्प्लिटली परिचालित हुन्। नयाँमा पनि हामीले क्लियरली शङ्काको दृष्टिकोणले हेर्नुपर्ने अवस्था छ।
अब तपाईँ जेनजी आन्दोलन पछाडि मन्त्री बन्ने लाइनमा पनि हिँडेको मान्छे, तपाईँलाई भनियो कि तपाईँ दूतावासको बाट स्वीकृति लिएर आउनुहोस्, चाहे त्यो अमेरिकी एम्बेसी होस् चाहे त्यो इन्डियन एम्बेसी होस्, तपाईँ स्वीकृति लिएर आए मात्रै डाक्टर निकोलस भुसाललाई मन्त्री बनाउन सकिन्छ भन्ने आएको होइन त्यति बेला।
हो हो सिफारिस लिएर आउनुहोस् उताबाट भन्ने कुरा आएको होइन, सिफारिस लिएर आउनु पऱ्यो।
सिफारिस लिएर आउनु पर्यो, त्यहाँको ग्रिन सिग्नल चाहियो तपाईँलाई।
अनि हो चाहियो। अब नेपाल किन बिग्रिरहेको छ भन्दा हामी लडेर
भनेको कहीँ न कतै विदेशी हस्तक्षेप छ नेपालमा, प्रष्ट रूपमा देख्न सकिन्छ।
एकदम फुल्ली छ प्रष्ट रूपमा है त। के छ भन्दाखेरि चाहिँ अब तपाईँले हेर्नुभयो भने होइन, विदेशी इसारामा बनेका पार्टीहरू हुन् है। पहिला अब भनौँ न पुराना पार्टीहरूको अब बीपी कोइराला राम्रै थियो होला, तर त्यसपछि त्यहाँनिर पुरै हस्तक्षेपै बढी भयो। एमालेमा पनि मदन भण्डारीहरू होइन, मनमोहनहरूसम्म राम्रै थियो होला, त्यसपछि पनि उनीहरू पुरै नै हो। माओवादी त आफै इन्डिया बसेर हो र नेपालमा लडाएका हुन्, अब यसलाई केही कुरा गर्नु र ठुलो कुरा गर्नै परेन यिनीहरूको होइन। अर्को कुरा के छ भन्दाखेरि चाहिँ राजा मार्ने पनि हाम्रो होइनन्, मदन भण्डारी मार्ने पनि हाम्रो, विदेश हाम्रो त हाम्रैले मारेका हुन्, तर इसारा चाहिँ बाहिरको हो कि। अहिले पनि मेरो सङ्घर्ष भनेको चाहिँ नेपालीसँग होइन, हामी सबै नेपालीलाई जुटाउन आएको है। हाम्रो दुश्मन भनेको भ्रष्टाचार हो, गरिबी हो, बेरोजगारी हो, कुसंस्कृति हो होइन, परनिर्भर सोच हाम्रो दुश्मन हो।
अहिलेका उम्मेदवारहरू के देख्नुहुन्छ? यो सबै कुरा तमाम कुरा त तपाईँले भन्दै पनि आउनु भएको छ। अहिले नयाँ बनेको दल राष्ट्रिय स्वतन्त्र पार्टीबाट जुन जुन उम्मेदवारहरू छन्, चाहे त्यो अमेरिकादेखि आएका हुन्, चाहे त्यो अन्य बेलायतदेखि युरोपेली यो कन्ट्रीदेखि आएर म देश बनाउँछु भनेर लागेका छन्, घन्टी चुनाव चिन्हमा भोट हालौँ भनेर हिँडिरहेका छन्, ती पात्रहरूलाई कसरी चिन्नुहुन्छ तपाईँ?
अब सबै सही पनि छैनन्, सबै गलत पनि छैनन् होइन। अब के छ भन्दाखेरि कसैले पनि व्यक्तित्व हेर्नुपर्ने हुन्छ, सोच भिजन हेर्नुपर्ने हुन्छ।
जस्तो तपाईँसँगै प्रतिस्पर्धा गरेको सुलभ खरेल हुनुहुन्छ,
मेरो प्रतिस्पर्धी होइन, यिनीहरू मेरो भनेका सहकर्मीहरू हुन्। यिनीहरू भनेका अब भनौँ न त मान्छेले भन्छ मेरो कम्पिटिसन भनेको अमेरिकाको युवा, चाइनाको युवा, कोरियाको युवा, जापानको युवासँग, उनीहरूभन्दा मलाई दास देश टाइम बनाउनु चाहिँ विष्णु पौडेल, चुन्नु, यो सुलभ, यिनीहरू भनेको हामी सहकर्मीहरू, सहयात्रीहरू, हामी सबै मिलेर यो क्षेत्र बनाउने हो। कसैको थोरै धेरै बटा होला, कसैको थोरै बटा होला, मलाई त्यो भन्नु पनि छैन, फरक पनि पर्दैन त्यो कुराले होइन। अब के छ भन्दाखेरि चाहिँ हामी देश नबन्नुको
तर प्रतिस्पर्धाको मैदानमा त तपाईँको त सुलभ नै हो नि नयाँको हिसाबले हेर्ने भने।
होइन, त्यो छोडिदिनु न। प्रतिस्पर्धा मेरो यिनीहरूसँग हुँदै होइन कि, यिनीहरू त बुढा पुरा बुढाहरूसँग त हुँदै होइन, उनीहरू त अब भनौँ न
विष्णु पौडेल चुनुसँग होइन,
अस्ताउँदो सूर्य हुन् तिनीहरू भनेका, मर्न लागेको स्याल हुन् होइन, एकदम घिटघिट घिटघिट भएको हुन्। यिनीहरू राजनीति धेरै गरिसके, जनताले बुझिसके, सबै कुरा भइसक्यो।
विष्णु पौडेल चुनुहरू भनेका मर्न लागेका स्याल हुन्।
यिनीहरू भनेको हाम्रो प्रतिस्पर्धी हुँदैन, उनीहरू भनेको हाम्रो बा हुन्, यिनीहरू इतिहास हुन्, हामी भनेको भविष्य हो। इतिहासलाई कोल्टाइराख्नु जरुरी छैन, जे भयो सत्य भयो, अहिलेसम्म गल्ती भयो, यो गल्ती दोहोऱ्याउनु हुँदैन अब चाहिँ। र यिनीहरू भनेको मेरा सहकर्मीहरू हुन् है, ठुलो कुरा पनि गर्नु पर्दैन। यिनीहरूको न सोच न भिजन न प्लानिङ न के होइन, नयाँको पनि मैले केही देखेकै छैन कि होइन। अब नयाँको भनौँ न, हामीले एक पालिका 300 रोजगार गरेर 21 लाख रोजगार गर्ने भनेको अहिले यिनीहरूको 12 लाख अरे। अब यो होइन, न धर्मको कुरा, न सङ्घीयता प्रदेश खारेजको कुरा, न यिनीहरूको यो नेपालको खानेपानी सदुपयोग गर्नुपर्छ भन्ने कुरा, अब बाटो पिच गर्छु, केही पनि नयाँ भन्ने एउटा थोप्पो पनि देखिनँ कि मैले होइन।
हो।
त्यो भइसकेपछि मलाई पनि अब यिनीहरूले पनि केही गर्लान् जस्तो लागेको छैन। फेरि मैले जित्नु र मैले नजित्नु भन्दा पनि मेरो देशले जित्नुपर्छ, मेरो ठाउँले जित्नुपर्छ होइन, मेरो जनताले जित्नुपर्छ, मेरो राष्ट्रको धरोहर बन्नुपर्छ, मेरो घर बन्नु परेन। तर मेरो
बाचा पत्र आयो, राष्ट्रिय स्वतन्त्र पार्टीको बाचा पत्र आयो, जहाँ 12 लाख रोजगार दिने भनेको छ। 12 लाख रोजगार राम्रो आयो त होइन र? यो 12 लाख रोजगार भनेको त
होइन ठिक छ बा, होइन दिउँ न, मिलेर दिउँ, अब सबै लेखेका कुराहरू नि गर्नु भन्नु पर्दैन भन्ने कुरा होइन। 12 लाख होइन, म 21 लाख रोजगार दिउँ, त्यो पनि 3 वर्षभित्र मेरो ग्यारेन्टी भयो भनेको चाहिँ यिनीहरूभन्दा खतरा हाम्रो छ यो कुरामा। यिनीहरूले कसरी दिन्छ त भनेकै छैन। फेरि 12 लाख रोजगार कहाँबाट दिने, कसरी दिने भने छैन, त्यो क्लियर चाहियो, त्यो क्लियर चाहियो छैन।
कुनै कुनै अप्सन दिएको छैन त्यसो भए।
त्यही भने त्यो छैन। पहिलाकाले एमाले पनि भने, काङ्ग्रेसले पनि भने, तिनीहरूले पनि भनेका मात्र हुन्, यिनीहरूले गर्नेवाला मलाई त्यति धेरै लागेको छैन यो कुरा।
अब अर्को मुद्दा छ सहकारी र लघुवित्त मिटर ब्याज शोषणको अन्त्य गर्छौँ। राष्ट्रिय स्वतन्त्र पार्टीले बाचापत्रमा राख्यो आफ्नो चुनावी बाचापत्रमा।
अलिकति हाँस उठ्दै कुरा हो यो कुरा चाहिँ है, छोडिदिनु, यो हाँस उठ्दै कुरा हो।
किन भन्नुहोस् त? अब यो सहकारी लघुवित्त मिटर ब्याजी शोषणको अन्त्य गर्ने भनेर राष्ट्रिय स्वतन्त्र पार्टीले भन्दा तपाईँलाई किन हाँसो लाग्यो?
किन भन्दाखेरि चाहिँ जनताले बुझ्छन् यो कुराहरू, मलाई चाहिँ एकदम कमेन्ट नै लागेको छ यो कुरा चाहिँ है। ठिक छ, अहिले छोडिदिउँ यो कुरा होइन, मलाई चाहिँ एकदम
अर्थ्याउनु पर्यो भने प्रस्ट्याउनु पर्यो तपाईँले।
होइन, यो मैले प्रस्ताउनै पर्दैन, बुझेकै कुरा हो होइन, बुझेकै कुरा हो।
सहकारी पीडितहरूको शोषणको अन्त्य गर्छौँ भन्दा
किन भन्दा यिनीहरूले गर्न सक्थे क्या सर, अस्ति आफ्नै सरकार थियो होइन र, अब बाले नै आउने होला, बालेनले बनाएको प्रधानमन्त्री हो, तिनीहरूकै गृहमन्त्री हो होइन र। अब 6 महिनासम्म हामीले यिनीहरूले गर्न सक्दैन होला त्यो कामहरू। एउटा थोप्पो छिटो के काम गर्यो, गरेन नि त होइन, गर्छु भन्ने छ।
त्यसमाथि अब सहकारीको आरोप त ठगीको आरोप राष्ट्रिय स्वतन्त्र पार्टीको सभापतिमाथि पनि छ, त्यही भएर हाँस्नुभयो तपाईँ।
जस मलाई चाहिँ यो एकदम यो भनेको हामीले पहिल्यैदेखि भनेको कुरा, यसरी गर्छु, यसरी पैसा निकाल्छु, यहाँबाट निकाल्छु भन्नु पऱ्यो, मैले त देखेको छैन सर अहिलेसम्म पारा।
15,000 मेगावाट जलविद्युत उत्पादन गर्ने 5 वर्षभित्र,
हामीले 30,000 गरिदिन्छौँ ग्यारेन्टीसहित। नेपालमा हामीले एउटा गोर्खा कोइन भनेर क्रिप्टो बनाउँछौँ। जापानमा भुटानमा जसरी चाहिँ हाइड्रोमा त्यसले पुरै इन्भेस्ट गरेको छ, हामीले त्यसरी गरेर हामीले अबको 3-4 वर्षभित्र हामीले 30,000 मेगावाट नेपालको बनाउन सक्छौँ र त्यसले चाहिँ हामीले इन्डिया र चाइनामा सप्लाई गरेर नेपालमा खरबौँ पैसा वर्षमा भित्राउन सक्छौँ। यिनीहरूको भन्दा हाम्रो प्लानिङ अलिकति नेक्स्ट लेभल छ।
प्रति व्यक्ति आय $3,000 पुर्याउने,
अब हामीले करोडपति बनाउँछु भने हामी यिनीहरूले $3,000 नै कहाँ ल्याउँछ थाहा छैन। मैले त नेपालको जल जङ्गल जडीबुटी सदुपयोग गरेर बनाउँछु भने हामी नि त, त्यही भएर यिनीहरूको त्यस्तो खतरा केही पनि छैन कि सर यिनीहरू।
अब 30,000 किलोमिटर राष्ट्रिय राजमार्ग निर्माण गर्ने,
त्यो पहिलाकोले पनि भनेका हुन्, अब त्यो 30,000 किलोमिटर कताबाट के गर्ने भन्ने कुरा हुनु, बरु हाम्रो चाहिँ 30,000 होइन 5,000 किलोमिटर होला, तर बवाल छ कि। कैलाश पर्वतदेखि स्वर्गद्वारसम्म स्वर्ग जाने बाटो, स्वर्गद्वारदेखि सगरमाथासम्म स्वर्गको बाटो, सगरमाथाको स्वर्ग पछिको बाटो, 7वटा प्रदेशमा 7वटा चक्र होइन, हाम्रो गोवादेखि पोखरासम्म होइन, विश्वनाथदेखि पशुपतिनाथसम्म, गया बोधगयादेखि लुम्बिनीसम्म होइन, र भनौँ न अनि पछि फेरि यो के भन्छ अरे हाम्रो राम मन्दिरदेखि जानकी मन्दिरसम्म वैकुण्ठ मार्ग बनाउने, यस्तो खालको बनाऊँ न, थोरै पनि भयो, दामी पनि भयो, सुन्दा पनि दामी, हेर्दा पनि दामी, सबै कुरा दामी। अनि
सरकारी कार्यालयमा कतै पनि लाइन बस्नु नपर्ने व्यवस्था।
सरकारी कार्यालय आउनु नपर्ने बनाउँछौँ हामीले है। घरमै तपाईँलाई नागरिकता हुन्छ, घरमै लाइसेन्स हुन्छ, घरमै सबै कुरा हुन्छ, everything will make it digital, complete digital बनाउँछौँ, घरै पुऱ्याउँछौँ। लाइन साइनको त कुरै छोडिदिउँ न, हस्टेलमा त हामीले डिजिटल बनाउँछौँ, एजुकेसनलाई डिजिटल बनाउँछौँ, everything is digital, everything available in the home, घर घरै हामीले पुऱ्याइन्छौँ, आउनै नपर्ने बनाइन्छौँ। योभन्दा हाम्रो नेक्स्ट लेभल छ, रेडी भइसकेको छ सफ्टवेयरहरू सबै कुराहरू।
अब 2046 सालदेखिका सबै भ्रष्टाचारका सम्पत्ति छानबिन गर्ने, भ्रष्टाचारका फाइल खोल्ने।
अस्ति भर्खरै हामीले प्रधानमन्त्रीसँग सहमति गरेर एउटा भ्रष्टाचार छानबिन आयोग भनेर बनाउँदैछौँ, बनिसकेको छ। यिनीहरूले पछि गर्छु भने हामीले गरिसकेका छौँ र यो आयोगबाट हामीले सबै सम्पत्ति नेताको छानबिन गरेर त्यसलाई चाहिँ डिजिटलाइजेसन गरेर त्यसलाई चाहिँ राष्ट्रियकरण गरेर सबैको गर्ने भनेर हाम्रो आयोग पनि गठन भइसकेको छ। यिनीहरूले गर्ने भने हामीले गरिसकेका छौँ यो काम पनि।
अब यसका बावजुद अब तपाईँले सबै के हो दुःख लागेको
अब मेन दुःख लागेको कुरा भनेको चाहिँ तिनवटा कुरा, एउटा प्रदेश खारेज भनेर यिनीहरूको छैन, हुनैपर्छ, यो प्रदेश कामै छैन होइन
भनेको राष्ट्रिय स्वतन्त्र पार्टीले प्रदेश खारेजीको मुद्दा ल्याएन, त्यो कारणले गर्दा तपाईँको असहमति।
हो, म असहमत। अर्को वैदिक सनातन हिन्दू बुद्ध किराँत हुनैपर्छ, धर्म बिनाको अधर्मको राज्य हुँदैन। यिनीहरू धर्म माराहरू हुन्, यिनीहरू धर्म बचाउने अनि नेपालको पानी खानी जल जङ्गल जडीबुटी गाँजा लोकल लक्ष्य साल रक्तचन्दन वैधानिक हुनुपर्छ। यिनीहरूले त्यो गर्छु पनि भने यिनीहरू सबै विदेशीको इसारामा चलेका हुन्। यस कारणले मलाई भन्न चाहन्छु यिनीहरूलाई।
अब यति भनिरहँदा भनेको पुराना राजनीतिक दलहरू बाहेकको बाचापत्र यो भएन, त्यसो भए उस्तै उस्तै भयो।
उस्तै उस्तै भयो। के भयो भन्दाखेरि चाहिँ पुरानै बोतलमा नयाँ रक्सी राखे जस्तो भयो। केही पनि नयाँ सोच, नयाँ भिजन, नयाँ प्लानिङ, नयाँ रिसर्च केही पनि छैन। यिनीहरू नेपाल भनेको के हो थाहा छैन यिनीहरूलाई, केही पनि थाहा छैन कि यिनीहरूलाई। नेपालको किसानको यिनीहरू सबै
तर आलोचना गरेर मात्रै भएन। आज माहौल घन्टीको छ, माहौल राष्ट्रिय स्वतन्त्र पार्टीको छ, जसबाट प्रधानमन्त्रीको क्यान्डिडेट बालेन छन्।
प्रधानमन्त्रीको अब बालेनलाई त म होइन ओपन च्यालेन्ज भयो, आइज न भिजन रिसर्च के बुझेहास् तैँले नेपालको बारेमा, ओपन च्यालेन्ज भयो यहीबाट होइन।
तपाईँहरूलाई रिस गरेर हुन्छ भने
झापाको बारेमा के बुझेहास्, शिव सतासी धामको बारेमा के बुझेहास् तैँले, काठमाडौँको बारेमा के बुझेहास्, बागमती विष्णुमती रुद्रमती के बुझेहास्, बर्मा विष्णु महेशले बनाएको र धरोहरलाई सेतो टावर भनेर बेइज्जत गर्ने होइन, यो देशको किसानहरूलाई भन्यो सुकुम्बासीहरूलाई बसी खान नदिने, बाटो बाटो लखेट्ने, यस्तो मान्छेले चाहिँ म देश बनाउन पुरै परिकल्पना गरिदिनु पर्ने, मलाई त्यति ठुलो आश छैन यसबाट। त्यही भएर चाहिँ जनताले इमान्दार व्यक्तिलाई दिनु, पुरानो चण्डालभन्दा यही ठिक होला, मलाई फरक परेन, यो आओस् होइन, प्रधानमन्त्री बनोस्, देश बनाओस्। तर जुन तरिकाले यिनीहरूको घोषणापत्र, जुन तरिकाले यिनीहरूको व्यवहार छ, जुन तरिकाले यिनीहरूको सोच छ, त्यसबाट चाहिँ जनताले चाहिँ पूर्ण रूपमा विश्वास गर्ने आधार छैन। पुरानो पार्टीलाई मरिगए पनि नदिनु, नयाँलाई दिनु, नयाँलाई दिँदा पनि व्यक्तित्व हेरेर दिनु, सोच हेरेर दिनु, भिजन हेरेर दिनु। हामीसँग क्लियर भिजन छ, हामीसँग क्लियर प्लानिङ छ, तिमीहरूले देश बनाऊ। म खास यिनीहरूलाई रोक्नु मन थियो भने म 165 ठाउँबाट जुत्ता चुनाव चिन्ह सहितको उम्मेदवार उठाउन सक्थ्यौँ हामीले होइन। हामीले सबै कुरा गर्न, यिनीहरूको विरोध गर्न पनि सक्थ्यौँ, सबै कुरा गर्न सक्थ्यौँ। तर यिनीहरूलाई हामीले यति समर्थन गर्दा, यति साथ दिँदा, हामीले समानुपातिकमा नउठाइकन यता पनि नउठाइकन यिनीहरूलाई हामीले साथ दिन्छ, यिनीहरूलाई साथ दिन्छौँ भन्दाखेरि हाम्रो एरियामा आएर यिनीहरूले कामना कास्तीको रडाको मात्र मचाउने होइन, देश चाहिँ नबनाउने, देश बनाउने कुरै नगर्ने, यहाँ गरेर भिडभाड गरेर ठुलो कुरा मात्र गरेर हिँड्ने होइन र। त्यसरी त भएन नि त, त्यसरी देश बन्दैन। किसानको लागि के गर्छु, खै त मजदुरको लागि के गर्छु, रोजगार कसरी सिर्जना गर्छु, शिक्षा कसरी फ्री गर्छु, स्वास्थ्य कसरी फ्री गर्छु, धर्मको बारेमा के हो, संहिताको बारेमा के हो भन्नु पऱ्यो नि त यिनीहरूले क्लियरली
राष्ट्रिय स्वतन्त्र पार्टीले यसको सबै जवाफ दिनु पर्यो।
दिनु पऱ्यो। मलाई चाहियो, म तिमीहरूको पार्टीमा नआएको र तिमीहरूको टिकट नलिएको या केन्द्रीय सदस्य नलिएको कारण भनेको क्लियर भिजन र प्लानिङ चाहियो। मैले चाहिँ भिजन 2090 र भिजन 2100 छ। 2090मा नेपाललाई मैले स्वर्गको नमुना बनाउँछु, एकैछिन विश्व शान्ति सङ्गठन विश्वभरि शान्ति फैलाउने प्रयास दिन्छु, वसुधैव कुटुम्बकम हाम्रो भाव हो, धर्म संस्कार संस्कृति बचाउँछु, यो प्रदेशहरू खारेज गर्छु र गभर्नर मोडलमा एकजनालाई चिफ बनाएर त्यहाँनिरको म चलाउँछु। र अर्को कुरा भनेको नेपालको गाँजा, लोकलक्ष्य, साल, पानी, खानी सदुपयोग गरेर 3 वर्षमा नेपालको ऋण तिरेर 5 वर्षमा सबै नेपाललाई करोडपति बनाउँछु। 1 वर्षभित्र शिक्षा, स्वास्थ्य, पानी, बिजुली फ्री गर्छु। 3 महिनामा सहकारीको ठगहरूको पैसा ल्याएर मैले जम्मा गरेर र भनौँ न यो धनराजदेखि लिएर सबैको, एउटाको मात्र भन्दिनँ, कुनै पार्टीको पनि भन्दिनँ, जोसुकै हाम्रो दुश्मन भ्रष्टाचारी हो, जोसुकै भ्रष्टाचार गरोस्। हाम्रो दुश्मन भनेको यो भनौँ न गरिबी, हाम्रो दुश्मन भनेको चाहिँ के हो, परनिर्भर सोच हो। हाम्रो दुश्मन भनेको के हो होइन। अनि फेरि यो भनौँ न आपसको विभाजन हो। हाम्रो सिम्पल एजेन्डा छ हाम्रो होइन, पहिला देश पहिला जनता भन्नु पर्यो। मलाई कुनै पार्टीसँग लिनु पनि छैन, कुनै पार्टीसँग दिनु पनि छैन होइन। मलाई कसैसँग केही चाहेको पनि छैन, केही पाउने आश पनि छैन, केही गुमाउने त्रास पनि छैन।
अनि तपाईँले आक्रोश व्यक्त गर्नुभयो राष्ट्रिय स्वतन्त्र पार्टीको बाचापत्रका विषयलाई लिएर, घोषणापत्रका विषयलाई लिएर तपाईँले असहमति प्रकट गर्नुभयो। त्यसका बावजुद पनि तपाईँले चुनाव जित्ने आधार के छ त?
मेरो सुन्नु न घोषणापत्र हो
तपाईँ त चुनाव हार्दै हुनुहुन्छ।
होइन, अब हारौँला जितौँला, मलाई त ठुलो कुरा
बालेन आएर घन्टी बजार गइसक्नुभयो बुटोलमा।
केही फरक पर्दैन। उसको ठाउँमा मैले समीरलाई सहयोग गर्न सक्थेँ, मेरो साथी हो समीर तामाङ है, उसको ठाउँ पनि त हो नि त, उसको भन्दा धेरै राम्रो छ समीरको, जब कि झापा 5मा है समीर तामाङ अब भनौँ न माटोको, उसलाई ऊ मेरो एकदम मिल्ने, उसले मलाई 50 चोटि फोन पनि गरेको थियो, ठिकै छ नि त साथीभाइ हो, किन बेकार गर्नु र भनेर चाहिँ मैले चुप लगाएर बसेँ होइन। अन्तबाट 165 ठाउँबाट हामीले भनौँ न उसलाई चाहिँ काउन्टर दिनका लागि एउटा उठाम स्वतन्त्रलाई
निकोलस भूषाललाई हराउन पर्छ भनेर बालेन आएर घन्टी बजाएर गइसक्नुभयो बुटोलमा।
होइन, ठिकै छ। पहिला सागर पनि आयो, बालेन पनि आयो, रवि पनि आयो, मलाई बाल मतलब छैन यो केही कुराको नि, आउन् अरू पनि आउन्, को को आउनु छ, जो जो आयो नि आउने आयो, मलाई केही फरक परेन। मेरो रूपन्देही क्षेत्र नम्बर 2 का भनेको चाहिँ यो भगवान् जस्ता जनता छन्, स्वर्ग जस्तो देश छ, यसलाई नमुना बनाएर समग्र लुम्बिनी प्रदेश र नेपालमा म केही गर्छु भनेर आएको छु। पहिला मेरो एजेन्डाहरू सुन्नु न, मेरो एजेन्डा सुन्नु न तपाईँले, हो है, त्यो सुन्नु न, हो त्यो कुरामा गरौँ न।
तपाईँका एजेन्डा के हो त त्यस भए?
हामी अरूको कुरा काट्न अरूको खुट्टा तान्न आएको होइन, गर तिमीहरू देश बनाऊ, मलाई आपत्ति भएन, बनाएन भने हामी चाहिँ बनाइ छाड्छौँ। हामीसँग क्लियर भिजन र प्लानिङ छ, भिजन 2100, भिजन 2090 एकदमै क्लियर छ है त है। अनि फेरि अब हाम्रो मिसन भनेको पनि छ, त्यो मिसन चाहिँ हाम्रो सेक्रेट छ, त्यसलाई हामीले गर्दैनौँ। देशभित्रकै गोरख राज्य र गोरख साम्राज्य कसरी बनाउने भनेर हाम्रो कम्प्लिट वैदिक सनातन परम्परा अनुसारले, हाम्रो इतिहास अनुसारले चाहिँ हामीले हिन्दू बुद्ध र किराँत तिनटै धर्म, अर्को वन, सबैलाई प्रकृति सबैलाई गरेर होइन, सबै धर्मलाई चाहिँ इज्जत हुने गरेर होइन, सबै मिलेर बसेको ठाउँलाई हामीले त्यो अनुसारको हामीले योजना बनाएका छौँ। हाम्रो चाहिँ भिजन 2090 र भिजन 2090मा चाहिँ नेपाललाई एउटा स्वर्गको नमुना जस्तो नेपाललाई संसारकै सम्पन्न, संसारकै खुसी र संसारकै धनी देश बनाउने एउटा होइन। दोस्रो कुरो
त्यो सम्भव छ त? मान्छेहरूले यो स्वरकल्पनाको कवि भयो, कत्रो महत्त्वाकांक्षी भयो भन्छन् क्या, यो हुँदै नसक्ने कुरा,
मसँग 30 वर्ष छ, म अझै 40 वर्ष बाँच्छु होला, 50 वर्ष बाँच्छु होला। मैले होइन, मलाई 50 वर्ष पछाडिको सोच्नु परेन, मैले 20 वर्ष पछिको नेपाल सोच्नु परेन, मैले 30 वर्ष पछिको नेपाल सोच्नु परेन।
हावादारी कुरा गरिदिने भन्न सक्छन्।
प्रचण्डले, सेरेले र ओलीले जे सोच्थे नि जवानीमा, आज देश त्यही अवस्थामा पुगेको हो।
है। यिनीहरूलाई लाग्थ्यो कि गणतन्त्र यो तन्त्र त्यो मन्त्र त्यो मन्त्र आएपछि के किन हुन्छ, यहाँ हुँ यहाँ हुँ गर्थ्यो नि त यिनीहरूले, दुनियाँ बाद भन्दै आएका हुन् नि त। अनि हाम्रो पुस्ताले जे सोच्छ देश त्यही हुन्छ। 8 वर्षमा हामीले देश बन्छ, देश बन्छ, करोडपति बन्छ, नेपाल धनी छ, नेपाल धनी छ भनेर सोच्यौँ भने देश धनी हुन्छ है, देश बन्छ पनि होइन। भएन ए तैँले हावा कुरा गरिस्, तैँले हावा कुरा गरिस्, सबैको एकअर्काको खुट्टा मात्र तान्ने, सधैँभरि पार्टीको कुरा गर्ने, जातको कुरा गर्ने, धर्मको कुरा गर्ने, जति सधैँभरि सधैँभरि विभाजनको कुरा गर्ने, 12 महिना लडेर त देश कहिले पनि बन्दैन होइन।
सुन्नु, सडकमा बसेर तपाईँ यो कुरा गर्न लागेको वर्षौँ भइसक्यो, हामीले देखिरहेछौँ, सुनिरहेछौँ, अब त नौलो पनि लाग्न छोडिसक्यो होइन?
अनि सुन्नु न, पहिला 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 तपाईँले कुरा सकाउन दिनु न यार सर यार है।
कृपया भन्नु न।
अब भिजन 2090 भयो होइन, बिचमा नरोक्नु न, सुन्न त दिनु न जनतालाई राम्रोसँग। यो कुरा पुरा आजसम्म कसले पुरा मिडियामा हजारवटा अस्ति म गएर काठमाडौँमा त्यत्रो घोषणापत्र सार्वजनिक गरेँ, मालदिप्सले माटो बेच्नेमा केही पनि देखेनन्, देख्नुपर्ने थियो नि त। मैले भनेका कुरा हाम्रो एजेन्डाहरू सुन्नु न तपाईँले प्लिज, बिन्ती छ, 5 मिनट सुन्दैन, 5 मिनटमा 5 मिनट 5 मिनटमा मैले भनिदिन्छु है।
ल कृपया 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 कृपया।
अब के गर्ने भन्दाखेरि चाहिँ हाम्रो उद्देश्य के हो होइन, नेपाललाई संसारकै धनी बनाउने, खुसी बनाउने र यहाँबाट संसारभरि शान्ति र सत्य फैलाउने, एउटा नेपाललाई गुरु राष्ट्रको रूपमा सजाउने उद्देश्य। हाम्रो लक्ष्य के हो भन्दाखेरि चाहिँ हाम्रो 1 महिनाको, 3 महिनाको, 6 महिना, 1 वर्षको छ। अब हामीले 1 महिनाभित्र के गर्ने भन्दा नेपालभरिको हामीले मास्टर प्लानको खाकाहरू रेडी गर्दैछौँ, आर्किटेक्ट डिजाइनहरू सबै कुरा रेडी भएको छ। र 3 महिनामा हामीले के गर्छौँ भन्दाखेरि चाहिँ हाम्रो अहिले गोठालो मार्टबाट हामीले हरेक पालिकामा सङ्कलन केन्द्र, वितरण केन्द्र, नर्सरी र कलेक्सन सेन्टरको लागि एउटा टिम बनाउँछौँ 3 महिनाभित्र हरेक पालिकामा। जिते पनि बनाउँछौँ, नजिते पनि बनाउँछौँ, फेरि जितेर बनाउँछौँ भन्ने कुरा गरेको होइन। हाम्रो एप्लिकेसन गोठालो मार्ट भन्ने, गोठालो भन्ने अहिले भर्खर रेडी छ, आइओएसमा पनि एन्ड्रोइडमा पनि भर्खर डाउनलोड गर्न सक्नुहुन्छ, मेड इन नेपाल सबै कुराहरू त्यसमा पाइन्छ। त्यो कुराहरू हजुरले त्यहाँनिर किन्न पनि सक्नुहुन्छ, बेच्न पनि सक्नुहुन्छ, सबै कुरा सक्नुहुन्छ। 7वटै प्रदेशमा 7वटा मार्ट बनाउँछौँ अनि यो कुराहरूमा हाम्रो भइहाल्यो। सहकारी लघुवित्त पीडित सबैको हाम्रो इन्भेस्टिगेसन चलिरहेको छ, कसले ठगेका हुन्, कसले के गरेका हुन्, कहाँनिर के गरेका हुन्, सबैको पैसा फिर्ता ल्याएर नभए सरकारबाट पैसा लिएर त्यसलाई चाहिँ हामीले उ गर्छौँ। हामीले 3 महिनाभित्र मेरो प्रयास चाहिँ के हुन्छ भन्दा नेपालको जल जङ्गल जडीबुटी पानी खानी साल सबै कुरा वैधानिक, रक्तचन्दन सबै कुरा वैधानिक गरेर हरेक किसानलाई हरेक रोपनीमा चाहिँ महिनाको 50,000 कमाउने, एक रोपनीबाट 1 लाख कमाउने हामीले बनाउँछौँ। एक पालिका 300 रोजगार भनेर एक वर्षभित्र हामीले 2 देखि 3 लाखजनालाई रोजगार दिन्छौँ। प्रत्येक पालिकामा यो भएपछि 300जना किसानलाई घरलाई मेम्बर बनाएर 1000जना जति हुन्छन् त्यसमा, त्यसलाई चाहिँ हामीले सङ्कलन केन्द्र, वितरण केन्द्र, नर्सरी र कोल्ड स्टोर बनाउँछौँ, जसरी पनि बनाउँछौँ होइन। बनाएर चाहिँ त्यो हिमालभरि स्याउ होइन, यार्सा, केसर, रुदन्ती, अजम्बरी, पहाडभरि अगरबत्ती, रुद्राक्ष, चन्दन, श्रीखण्ड होइन, अनि सुन्तला, कागती होइन, अनि यसरी अनि यो कुराहरू अरू अरू फलफुलहरू, बेलौतीहरू सबै कुराहरू, अनि यसरी यो झर्रो बर्रो अम्ला, चिराइतो, भाङ होइन, यो खालको जडीबुटीहरू, तराईमा मोरिङ्गा, वाटरमेलन लगायतको खोला किनारमा अलिकति यता चाहिँ आँप्रो लिचीको जङ्गल होइन, सबै कुराहरू हामीले फलाउँछौँ होइन। त्यो खालको हामीले एउटा पालिकामा 1 लाख बिरुवा हामीले एक वर्षभित्र रोप्छौँ हामीले हरेक पालिकामा। त्यसैले हामीले प्रत्येक वडामा लिएर जान्छौँ 3 वर्षमा। त्यो गर्दाखेरि 21 लाख रोजगार हाम्रो त्यहाँनिर सिर्जना भयो र नेपालको साल मात्र सदुपयोग 3 वर्षमा नेपालको ऋण तिर्न पुग्छ। नेपालको गाँजा, नेपालको लोकल रक्सी भनेको एकदमै खतरा कुरा हुन्, अरू पनि धेरै कुराहरू छन्। रक्तचन्दन खेती गर्छौँ, सबै खेती गर्छौँ, त्यसले हामीलाई गराउँछौँ। 5 वर्षमा नेपालको पानी खानी सबै कुरा गरेर हामीले जे होस् धनी बनाउँछौँ, करोडपति नै बनाउनु भनेर भनेका छौँ। त्यो भन्न खोजेको प्रत्येक व्यक्ति आयो भनेको तपाईँको यसो हेर्दाखेरि चाहिँ 300,000 हुन्छ, यिनीहरूको 3100 गुणा बढ्यो यिनीहरूको भन्दा। एक वर्षमा हामीले 100 खरब पैसा नेपालमा अहिले हामीले नेपाल इन्भेस्टमेन्ट इयर भनेर चाहिँ यो देशभित्रकै देश बाहिरकाले एउटा सामूहिक लगानीको एउटा नेपाल इन्भेस्टमेन्ट लगानी वर्ष भन्ने घोषणा गरेर हामीले इन्भेस्टमेन्ट समिटहरू पनि हामीले खास प्लानिङ गरेछौँ।
नेपाल इन्भेस्टमेन्ट इयर भनेको लगानी गर्ने वर्ष हो यो।
यो चुनावले गर्दा हाम्रो अलिकति उ भएको छ। संसारभरि बस्ने नेपाली र नेपालभित्रका नेपालीहरूबाट चाहिँ हामीले 100 खरब 50 खरब चाहिँ देश बनाउन सहयोगका लागि र 50 खरब चाहिँ लगानीका लागि हामीले उठाउँछौँ होइन। अनि 8 वर्षको हाम्रो 3000 खरबको चाहिँ हाम्रो टार्गेट छ। 3000 खरबको हाम्रो नेपालको अहिले भर्खरै
भनेको 100 अर्ब अमेरिकी डलरको नेपालको इकोनोमी बनाउने वार्षिक।
हो है 100 बिलियन डलरको है। अनि यो चाहिँ कसरी ल्याउँछौँ, कहाँबाट ल्याउँछौँ भन्दाखेरि नेपालमा भए जति स्रोत छ फेरि होइन। 10 खरबको त यहीँ फलाम खाइन्छ नवलपरासीमा, 5-6 खरबको फलाम खाने यहीँनिर छ। अर्को हिरा खाने, सुन खाने, युरेनियम खाने, यो कुरै नगरौँ, यो खरबौँ खरबको छ। अहिले 40देखि 50 खरबको त दैलेखको हामीले पेट्रोलको के भन्छ नेचुरल ग्यास भर्खर निकाल्न सक्छौँ। अहिले निगमसँग मिलेर हामीले अबको 3 महिनाभित्र त्यो ग्यास निकालेर दिनमा हामीले लगभग 30-40 करोडको हामीले त्यहाँबाट बेच्न सक्छौँ एभ्रिडे होइन। त्यो हुँदाखेरि चाहिँ देशभित्र भएका स्रोतहरूको अप्टिमम युटिलाइजेसन गरेर हामीले 8 वर्षमा 3000 खरबको इकोनोमी सोचेका छौँ होइन। 3000 खरबको इकोनोमी हामीले जेनेरेट गर्न सक्छौँ, क्रिएट गर्न सक्छौँ त्यो कुराको लागि। अहिले हाम्रो युएसको टिम, हाम्रो अस्ट्रेलियाको टिम, हाम्रो युकेको टिम नेपाली नै हुन्, फेरि हाम्रो विदेशीहरूसँग होइन है। कहिले पनि हामीले 1 रुपियाँ सरकारले खाएन, 1 रुपियाँ विदेशको ल्याएन अहिलेसम्म होइन। त्यो सबै कुरा गर्दैछौँ। त्यो सबै कुरा गर्दै गर्दाखेरि चाहिँ हामीले आनन्दले यो देश बचाउन सक्छौँ, देशलाई हँसाउन सक्छौँ, नेपालको सबै अनि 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 लक्ष्य र उद्देश्य भयो होइन।
यो त भयो तपाईँको एजेन्डा भयो सर, एजेन्डा भयो।
अब हाम्रो कार्यक्रमहरू छन् होइन, कसरी कार्ययोजना छन्। अब कार्यक्रमहरू के के छन् भन्छु। एउटा सामाजिक विकासका कार्यक्रम छन्, आर्थिक विकासका कार्यक्रमहरू छन्। पहिला 5वटा महाअभियान हाम्रो होइन। एउटा आत्मनिर्भर नेपाल महाअभियान, देशको खाउँ देशको लाउँ देशमै रमाउँ, नेपाल बन्छ जब नेपालमै बन्छ होइन। यो अभियानमा चाहिँ अब मैले भनिहालेँ हरेक पालिकामा सङ्कलन केन्द्र, वितरण कोल्ड स्टोर, नर्सरी, हरेक सहरमा हामी 500 जनाको टोली।
बनाएर 2-2 लाख उठाएर कति कति पैसा उठाउनुपर्छ उठाएर त्यसै हामीले मेड इन नेपाल कम्प्लेक्सहरू बनाउँछौँ र डिजिटली घर घरै हामीले चाहिँ यो भनौँ न किसानदेखि किचनसम्मको जुन हाम्रो यो डेलिभरी सिस्टम छ त्यसलाई हामीले व्यवस्था गर्छौँ होइन। खानेकुरा र लाउने कुरा जुन 8 देखि 10 खरबको आइरहेको छ त्यसलाई हामीले नेपालमै उत्पादन गर्छौँ। रेमिटान्स बेस्ड इकोनोमीलाई हामीले प्रोडक्सन बेस्ड इकोनोमीमा लैजान्छौँ। नेपालमा बेच्ने अर्को भनेको हाम्रो चाहिँ यो भनेको कृषिको कुरा होइन। अर्को भनेको हाम्रो चाहिँ शिक्षा। शिक्षामा चाहिँ हामीले 5 कक्षाबाट ज्यान पाल्ने, 10 कक्षा परिवार पाल्ने शिक्षा बनाउँछौँ होइन। हाम्रो जुन स्कुल भनेको स्कुल हो र बोर्डिङ भनेको चाहिँ बच्चैदेखि यिनीहरूलाई बोर्डिङ भनेको हेलिकप्टरमा बोर्डिङ हुन्छ, प्लेनमा बोर्डिङ हुन्छ नि विदेश जानलाई के, त्यस्तै बोर्डिङ जस्तो हो नेपालको बोर्डिङ। यो परम्परा, यो सिद्धान्त, यो नेपालको बारेमा के पढाएको पनि छैन। नेपालमा 5वटा कुरा बाहेक पढाएको छैन। गरिबी छ, यो हामीले हटाइन्छौँ, नेपाल धनी छ भनेर पढाउँछौँ। नेपाल तरुल हो, दुई ढुङ्गा बिचको होइन, नेपाल हिरा हो भनेर पढाउँछौँ अब हामीले होइन। यो देशमा बेरोजगारी छन्, यतिचोटि पढ्यो कि यो देशमा रोजगारहरूलाई सोचिएन। यो देश स्वर्गको नमुना हो, स्वर्ग हो, यो देश हिराको माथि बस्नु कटोरमा भिख माग्नु पर्दैन भनेर पढाउँछौँ। 18 वर्ष नपुग्दै यो पार्टी त्यो पार्टी अनेक अनेक तरिकाले जुन लडाएको छ यसलाई हटाएर हामी एकजुट हुनुपर्छ, हामी वीर नेपाली हुन्छ, वीर गोर्खाली हुनुपर्छ भनेर यो पढाउँछौँ। 8 देखि 12 कक्षासम्म हामी आर्मी ट्रेनिङ कम्पलसरी गर्छौँ। 5 कक्षाबाट ज्यान पाल्ने र 10 कक्षाबाट परिवार पाल्ने शिक्षा बनाउँछौँ। हप्ताको 2 दिन स्कुल, 2 दिन 3 दिन प्र्याक्टिकल र 2 दिन छुट्टी होइन। बच्चालाई हर्ब सर्व ट्रीको पढाउनु पनि जङ्गलमा लगेर पढाउने हो, आँप लिचीको बारेमा पढाउने गार्डनमा लगेर बगैँचामा लगेर पढाउने हो है। बच्चालाई साइन्सको बारेमा पढाउनु पऱ्यो भने ल्याबमा लगेर पढाउने। भन्नु खोजेको यो फर्निचर सर्निचरको कति छ नाप भन्न सकिँदैन, एउटा टेबलको लेन्थ कति हो, ब्रेथ कति हो, हाइट कति, यो नाप भन्न सकिँदैन, बना भन्न सकिँदैन, काटेर ट्रेङ्गल बना भन्न सकिँदैन, अनि दिमागमा बस्दैन त्यो कुराहरू होइन। एउटा गुडिया बना भन्न सकिँदैन, एउटा भिडियो बना भन्न सकिँदैन, एउटा कन्टेन्ट बना, एउटा तरकारी नर्सरीमा बिरुवा रोप भन्न सकिँदैन, किन्डर गार्डनमा लगेर पानी हाल भन्न सकिँदैन, पैसा कमाउँदैन। त्यसरी बच्चालाई जिउन सिकाउनु पर्यो, हाँस्न सिकाउनु पर्यो, बाँच्न सिकाउनु पर्यो है। जेल जस्तो छ अहिलेको विद्यालयहरू, अहिलेको स्कुलहरू, यसलाई हामीले पूर्ण रूपमा चेन्ज गर्छौँ। नेपाललाई ज्ञानभूमिको रूपमा विकास गर्न हरेक जिल्ला अस्पताल, मेडिकल कलेज, इन्जिनियरिङ, IT, Sanskrit सबै कलेज विकास गरेर हामीले चाहिँ जुन अस्ट्रेलियाले जुन एजुकेसन टुरिज्ममा वाइल्ड खतरा गरे नि त, त्यो मोडलमा चाहिँ हामीले के गर्छौँ भन्दाखेरि चाहिँ नेपालभरिको सबै जिल्लामा मान्छेहरू study in America, study in Australia होइन कि study in Humla, study in Jumla, study in Darchula भनेर हामीले त्यो खालको शिक्षा बनाउँछौँ। र 43,000जना जुन एमबिबिएस पढ्नेहरू रसिया युक्रेनमा पढ्न जान्छन् इन्डियाबाट, उनीहरूलाई नेपाल मात्र ल्याएर नेपालको बजेट जति पैसा उठ्छ, एकजनाले 1 करोड तिर्छ सर होइन। बङ्गलादेश जस्तो देशमा 186वटा मेडिकल कलेज हुनसक्छ भने हाम्रो 77वटा जिल्लामा एक एकवटा किन नसक्ने? जिल्ला अस्पताल मेडिकल कलेज बनाइदिउँ होइन, त्यो गर्दाखेरि के बिग्रिन्छ होइन? त्यो अनुसार सुन्नु सुन्नु न सुन्नु सुन्नु, संस्कृत, योग, ध्यान, अध्यात्म कलेजहरू बनाउँछौँ।
अब डाक्टर साहब सुन्नु, यी सारा कुरा छन्।
सुन्नु न, यो कुरा सुन्न आवश्यक छ कि मान्छेलाई, तपाईँलाई पनि यो कुरा सुन्न मन लाग्दैन, मान्छेलाई पनि लाग्दैन, यो कुरा नसुनेसम्म देश बन्दैन कि सर। शिक्षा कस्तो बनाउने, स्वास्थ्य कस्तो बनाउने है। स्वास्थ्य चाहिँ कस्तो बनाउने भन्दाखेरि हामीले कम्प्लिटली सरकारी होस् या प्राइभेट होस्, त्यहाँ गइसकेपछि जनताले पैसा तिर्न नपरोस्, पैसा सरकारले तिर्छ, बिमाबाट तिर्छ। 2 देखि 3 खरब सरकारमा अहिले बजेट कति छ, स्वास्थ्यमा 1 खरब छ। फ्री गर्न कति चाहिन्छ?
एक एक
5 खरब चाहिन्छ। त्यो 5 खरब पैसा कहाँबाट ल्याउने त्यो पनि भन्छ। बिमाबाट 2-3 खरब उठ्छ, लोकल लक्ष्य र साल नभए भ्रष्टाचार जुन सङ्घीयता प्रदेशमा 2 खरब पैसा बजेट छुट्याएको छ त्यसलाई हामीले स्वास्थ्यमा लगानी गरेर पनि फ्री गर्न पुग्छ। भ्रष्टाचारीहरूलाई 20 खरब जति भ्रष्टाचार गरे त्यो पैसा फिर्ता ल्यायो भने पनि स्वास्थ्यलाई 10 वर्षलाई पुग्छ होइन। अर्को भनेको चाहिँ त्यसले पनि छोडिदिउँ ल होइन। नेपालको लोकल गाँजाबाट मात्रै 6 खरब उठ्छ, शिक्षा स्वास्थ्य दुवै फ्री गर्न पुग्छ। लोकल रक्सीबाट 8 देखि 10 खरब वर्षको ट्याक्स उठ्छ होइन। त्यो भयो भने हाम्रो शिक्षा स्वास्थ्य दुवैलाई पुग्छ, जेबाट पनि पुग्छ। साल काट्यो भने खरबको छ त्यो कुरै नगरौँ होइन। अब पानी खाने कुरै नगरौँ। भन्न खोजेको स्वास्थ्य र शिक्षा पूर्ण रूपमा सरकारको जिम्मेवारी हुनैपर्छ। हामीले स्वास्थ्य घर घरै पुऱ्याउँछौँ। प्रत्येक जिल्ला अस्पताल मेडिकल कलेज भइसकेपछि के हुन्छ, हरेक जिल्लामा विशेषज्ञ सेवा पाए, काठमाडौँ आउन बुटवल आउन कसैलाई परेन होइन। र अर्को कुरा भने के छ भन्दाखेरि चाहिँ होइन, अब भनेको चाहिँ जुन योग ध्यान साधना आयुर्वेद, नेपाल भन्ने यस्तो देश हो अरे, यो देशमा गएर पानी मात्र खायो भने अमृत जस्तो छ अरे होइन। यो देशमा योग ध्यान गऱ्यो भने तपोभूमि जस्तो कि बुद्ध जस्तै छन् अरे यहाँका मान्छे, यहाँका मान्छेहरू गुरु जस्तै छन् अरे। भन्नु खोजेको नेपालको सबै जिल्लामा गुरुकुल, पालिकामा गुरुकुल बनाउने, गुरुकुल भनेको गुरु शिक्षा परम्परा पुरानो इस्टाब्लिस गर्ने होइन। अर्म पर्म ऐचो पैँचो सबै कुराहरू स्टार्ट गर्ने, सुरु गर्ने होइन। नेपालको सबै स्रोतहरू सदुपयोग गर्ने। नेपालको पर्यटनमा मैले हिन्दुइजम, बुद्धिज्म र टुरिज्म नेपालको अर्थतन्त्रका मेन तिनवटा आधारहरू हुन्। कृषि, IT र पर्यटन भइहाल्यो। पर्यटनभित्र पनि हामीले बेच्ने भनेको हिन्दुइजम हो होइन। 3.5 3 खरब जति हिन्दू छन् कि 3 अरब जति हिन्दू छन् संसारमा होइन। 3 अरबको 1% मात्र ल्यायो भने कति हुन्छ? 3 करोड वर्षमा। हामीलाई पुगेन, 10 करोडलाई पालिदिन्छ 3 करोडले, थाहा छ हजुरलाई। 3जना नेपाली विदेश छन्, एकजना पर्यटक नेपाल आउनु बराबर हो होइन। त्यो हुँदाखेरि चाहिँ हाम्रो जम्मा 1 करोड विदेशमा छन् भनेपछि 30 लाख टुरिस्ट आयो नेपालको, जे होस् विदेश कसैलाई जानु पर्दैन कि। बुद्धिस्ट कति छन् संसारमा? 1 अरब 12 करोड बुद्धिस्ट छन्। त्यसको 1% आयो भने बुद्ध जन्मेको ठाउँ यही होइन, बुद्धले ज्ञान पाएको यही होइन, लु धुकाए गएर एकैचोटि ज्ञान आएको त होइन नि त होइन र। ज्ञान त क्रमिक रूपमा आउने कुरा हो नि त। राम मन्दिरमा दिनमा 8 लाखजना जान्छन्, जानकी मन्दिरमा किन 8,000 ल्याउन सकिँदैन? राम मन्दिर आउनलाई जानकी मन्दिर सबैले जाने, अस्ति हामीले ब्यानर टाँसेर आएको छौँ त्यहाँ गएर अलिअलि होइन। आफ्नो पिताजीको आशीर्वाद ले लिया, माया इन्तजार करे जनकपुरमा होइन।
पिताजी ने तो भनौँ न साथ पिताजी का तो दर्शन कर लिया, माँ भी दर्शन के लिए इंतजार कर रही है जनकपुर में, जानकी मन्दिरमा ल्याउनु पर्दैन हामीले, राम मन्दिरमा। विश्वनाथमा दिनमा 50-50 हजार मान्छे आउँछन्, पशुपतिनाथमा किन 5,000 पनि आउँदैन अन्त, होइन र? विश्वनाथ भनेको शरीर हो, पशुपतिनाथ शिर हो नि त, शिरमा ल्याउनु परेन होइन?
तपाईँसँग वेल भिजन छ क्या यो विषयमा? No comment.
अनि चाहिँ सुन्नु न यो कुराहरू होइन, हिन्दुइजम, बुद्धिज्म र टुरिज्म सबै जिल्लामा education tourism the biggest tourism in the world. तपाईँ घुम्न जानुभयो कति दिन जानुहुन्छ? 5 दिन, 10 दिन, 1 महिना, 2 महिना। तर त्यहाँ एमबिएस पढ्न जानु, इन्जिनियरिङ पढ्न जानु त 6 वर्षसम्म गएन होइन, 6 वर्षसम्म त्यही बस्नु पऱ्यो। खाने लाउने उमेरै त्यही हो, उसका परिवार आउँछन्, दाइ आउँछन्, साथी आउँछन्, दुनियाँ आउँछन्, टुरिज्म प्रमोट भएन त्यहाँनिर। नेपालीहरू अस्ट्रेलिया घुम्न गएको थियो त भने पैसा खर्च गरी गरी होइन र? हामी नेपालीहरूले सोच्नु न।
अब तपाईँले चुनावी एजेन्डा त बताउनु भयो होइन, अरूका एजेन्डालाई तपाईँले असहमति पनि प्रकट गर्नुभयो। अब त्यसका बावजुद ठाउँमा पुगेर काम गर्नका लागि सांसद बन्नु पर्यो। सांसद बन्न अहिले खर्चिलो छ, सामदाम दण्डभेद प्रयोग गर्नुपर्छ। सबैभन्दा पैसा पहिला त पैसा अगाडि लाउनु पर्यो।
हो
तपाईँको पाइला पैसा भए मात्रै अगाडि बढ्छ, अहिले नभए पनि बढ्दैन।
हो
पैसा सबै कुरा होइन, तर पैसा केही न केही पक्कै हो।
हो।
कसरी चुनावको खर्च म्यानेज गरिरहनु भएको छ? तपाईँ साधु जस्तो मान्छे,
अब आजभन्दा 10 वर्ष अगाडिदेखि समाज र देशका लागि मैले आफ्नो जग्गा बेचेर, आफ्नो घडी बेचेर, आफ्नो गाडी बेचेर, आफ्नो सबै कुरा बेचेर मैले यो खर्च धानिरहेको छु भने होइन। अब चाहिँ यो चुनावका लागि पनि मेरो म्यासिभै खर्च, म्यासिभ त म गर्दिनँ है, म कसैलाई रक्सी मासु पनि खुवाउन्न, मैले कसैलाई त्यत्रो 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 ठुलो पनि म गर्दिनँ।
तर नर्मल्ली 8-10 लाख रुपियाँ त खर्च हुन्छ तपाईँको।
तर यो जुन पैसा छ यसका लागि चाहिँ मैले मेरा कम्पनीहरू बेच्नेदेखि लिएर होइन, एक दुईवटा कम्पनीहरू छन्। अनि अर्को भनेको चाहिँ मैले मेरो घर बेच्ने, मेरो जग्गा बेच्ने र आवश्यक पऱ्यो भने म किड्नी पनि बेच्न तयार छु, तर जित्नु पऱ्यो, जिताउनु पऱ्यो,
घर बेच्ने, जग्गा बेच्ने, आवश्यक पर्यो भने किडनी नै बेचेर भए पनि चुनाव लड्ने।
लड्ने है। अब व्यापारीहरूसँग पैसा मागेर पनि फेरि अब त्यस्तै हुन्छ, म त माग्दिनँ। विदेशीहरूले दुनियाँ पैसा अफर गरेको त्यो पैसा मलाई चाहिएकै छैन, मलाई आवश्यक छँदै छैन, म धेरै खर्च गर्ने पनि होइन, मैले 1 रुपियाँ लिएको पनि छैन, लिँदा पनि लिँदैन, म मागेर देश बनाउँदा पनि बनाउँदैन होइन। नेपाली गरिब छैन, मेरो छिमेकीलाई पऱ्यो भने मैले अमेरिकाको आश गर्नु पर्दैन, नर्वेको आश गर्नु पर्दैन, म आफै सहयोग गर्न सक्छु। अहिलेसम्म हामीले 16,40,000को निःशुल्क उपचार गरिसकेका छौँ, 50-60 लाख बिरुवा रोपिसकेका छौँ। अहिले पनि लगातार 4 वर्षदेखि खाना खुवाउनेदेखि औषधि उपचारदेखि लिएर बसाउनेसम्म काठमाडौँ हामीले गरिरहेका छौँ। करिब करिब हामीले चाहिँ भनौँ न गरिब दुखीहरूलाई 50-60 हजार अहिलेसम्म सहयोग गऱ्यौँ होला होइन। 50-60वटा आश्रमहरू हामीले त्यहाँको उपचारदेखि लिएर खाना बस्नसम्म धानिदिएको छौँ। भनेपछि भगवान्ले पुऱ्याइदिनु भएको छ, पुऱ्याइदिनुहुन्छ। र आवश्यक पऱ्यो भने मेरो घर अहिले बेच्न बुवा पनि तयार, मम्मी पनि तयार, हजुरबा हजुरआमा पनि तयार होइन। जग्गा हाम्रो छ अलिअलि, त्यो बेच्न पनि हामी सबै तयार। र आवश्यक पऱ्यो भने अब किन्ने अहिले बेचेर पछि फेरि लिगौँला, अब के ठुलो कुरा हो, नेपालमा त बिक्दैन, इन्डिया गएर किन्ने बेच्न पनि तयार।
अब यसका बावजुद पनि तपाईँले चुनाव जित्ने आधार के हो त? अब तपाईँसँग सङ्गठन छैन, दल छैन, तपाईँसँग वरिपरि कार्यकर्ता छैनन्,
मसँग दुईवटा कुरा छन् है।
कोही आएर घन्टी बजाइदिने अथवा जुत्ता बोकेर हिँडिदिने, तपाईँको जुत्ता बोकेर हिँडिदिने त्यो ठुलो अनुहार छैन।
होइन ठिकै छ, मलाई ठुलो अनुहार चाहिएको छैन, मेरो लागि दुनियाँमा कोही ठुलो पनि छैन, कोही सानो पनि छैन। मेरो लागि यहाँ बसेर भिख माग्ने भिखारीदेखि लिएर यो देशको प्रधानमन्त्री बराबर हो। मैले उपचार गर्ने र मैले हेर्ने नजर, मेरो नजरमा संसारमा कोही पनि ठुलो मान्छे मैले देखेको पनि छैन। हामीले आफूलाई कोहीभन्दा कम पनि सोच्दैन, कोहीभन्दा ठुलो पनि सोच्दैनौँ। हामी समभाव होइन, समविकास, समवृद्धिको भावना भएको व्यक्तिहरू हो। त्यही भएर चाहिँ मेरो लागि ठुलो भनेको जनता हुन्, ठुलो भनेको देश हो। देशले जित्न पऱ्यो, जनताले जित्न पऱ्यो। र मलाई जित्ने आधार मसँग दुईवटा कुरा छन्। मसँग नैतिकता छ, मैले आजसम्म बोलेका कुरा, अहिलेसम्म गरेका कुरा, हरेक कुराको म जवाफ दिन सक्छु। म कहीँ मिडियाबाट भाग्नुपर्ने छैन, कहीँबाट लुक्नुपर्ने छैन, केही पनि छैन। मैले हरेक
तर तपाईँ कन्ट्रोभर्सीमा नआएको मान्छे त होइन। कहिले रविको विरोध गर्नुहुन्छ, कहिले बालनको विरोध गर्नुहुन्छ, फेरि कहिले सपोर्ट पनि गर्नुहुन्छ।
राम्रो होइन कि राम्रो काम गरेर सपोर्ट गर्छु, नराम्रो गरेर विरोध गर्छु। तपाईँहरूले पनि त्यही गर्नुहोस्। मैले भोलि राम्रो होइन ठिकै छ, फरक परेन।
रातमा एउटा, दिनमा एउटा हो तपाईँ।
त मैले राम्रो गरेँ भने तपाईँले सपोर्ट गर्नु, नराम्रो गरेँ नराम्रो भन्नु। हिजो बिहान अब रविले भित्र लगेर सन्दीपलाई थुन्दाखेरि त्यसले अब केही नगर्दाखेरि गाली गरे हो, ल ठिकै छ त नि भनेर भोलि हिजो गाह्रो पर्दाखेरि जेलमा पर्दाखेरि साथ दिएको होइन। अब बालेनले त्यहाँ बसेर राम्रो काम गर्दाखेरि ल गरिसक्यो दामी ताली बजाएकै हो, यसले गलत गर्दाखेरि चाहिँ ओइ सालते ठिक भएन है भनेर थर्काएकै हो। त्यही भएर म कोहीको पनि भक्त होइन, म भगवान् शिवको भक्त हुँ र देशको भक्त हुँ है, यो नेपालको भक्त हुँ। म कसैको नि भनौँ न नजिक होइन, कसैको नि टाढा होइन, म जनताको नजिक हुन चाहन्छु। मेरो चाहिँ दुईवटा छन्, एउटा सत्य छ मसँग, म सत्यभन्दा कहिले पनि टाढा जाँदिनँ, निष्ठा छ मसँग, निष्ठाबाट कहिले पनि टाढा जाँदिनँ। र
चुनाव जित्ने आधार के छ तपाईँको? जनताले मत हाल्छन् तपाईँलाई?
अब यति धेरै यति रूपन्देही दुई बासी सैना महिना बुटोल र तिलोत्तमा मेरो एकदम पुरानो सम्बन्ध भएको ठाउँ हो।
रूपन्देही दुई बासीले
मैले कोरोनामा कोही नआउँदाखेरि पहिलो कोरोनामा म सुनौलीमा बसेर यहाँ आउने मान्छेहरूलाई चेक गरेर घर पठाउँथेँ। दोस्रो कोरोनामा मेरो नगरपालिकामा कोही डक्टर हुँदा एक्लै डक्टर भएर म त्यहाँनिर सेवा गरेको थिएँ। क्रिम्सनको आइसियुमा बसेर सेवा गरेको थिएँ। 12 वर्ष हावाहुरी जहाँ पनि पर्दा पनि बुटोलका युवाहरू मिलेर गएर हामी सहयोगहरू गरेका थियौँ। अपाङ्गता भएका व्यक्तिहरूलाई सकिन्छ काम दिने प्रोजेक्टहरू हामीले गरेको थियौँ। फोरबाट मोर गर्नुपर्छ घर घरमै फोरबाट मोर सिकाउँदै हिँडेको थियौँ। नेपालमा बन्छ, जब नेपालमै बन्छ भने नेपालमै यो सबै कुरा बनाउनलाई हामीले थोरै साथ सहयोग जोस दिएको थियौँ। बुटोलमा हामीले सबै कुरा अहिले बनाइरहेका छौँ। यहाँका उद्योगीहरू व्यापारीहरूलाई बचाउनुपर्छ, 30-35 हजारजना भनौँ न त हाम्रो उछान भन्ने हो। अर्को सैन्य महिनाको लामी रहदेखि लिएर उतातिरको हाम्रो चाहिँ भनौँ न यो अर्को भनेको हाम्रो रङ्गशालादेखि लिएर होइन वृद्ध मिलन केन्द्र सबै अलपत्र योजनाहरूलाई अगाडि बढाउँछु भन्ने सङ्कल्प छ। यहाँको प्रादेशिक हस्पिटल मेडिकल कलेज बनाउँछु भनेको 4-5 वर्ष भइसक्यो, तर अहिलेसम्म बन्न सकेन। त्यसलाई मैले तत्काल 1 वर्षभित्र अगाडि बढाउँछु भन्ने मेरो प्रतिबद्धता छ। ज्योतिनगरको पहिरो अहिलेसम्म 1000जनाले समाधान गर्छु भने 5-10वटा त्यहाँको अध्ययन भयो के भयो, तर समाधान कहिले पनि भएन। त्यसलाई हामीले समाधान गर्छौँ भने इन्जिनियरको टोलीसहित हामी आर्किटेक्चरसहित सबै टिमहरू हामी रेडी भइसकेका छ र फिल्डमै छ, काममै छ त्यो कुराहरू होइन। सुकुम्बासी लाल पूर्जा दिन्छु भने 20 वर्षदेखि झुक्काएँ, म साँच्चीकै दिन्छु यिनीहरूलाई, दिनुपर्ने मान्छेहरूलाई होइन। र त्यहाँनिर घर भत्केकाले रात पाएको रहेन रहेछ, त्यो रातको पनि मैले नगरपालिकामा भोलि दिउँसो 12 बजी गएर मैले त्यहाँ गएर त्यो सबै कामहरू गर्छु होइन। अनि त्यो बाहेक चाहिँ मैले के छ भन्दाखेरि चाहिँ जुन तिलोत्तमाको हाई टेन्सनको समस्या छ, यहाँको भित्री बाटोको समस्याहरू छ होइन, दुई चारवटा स्कुलको शिक्षा एकदमै राम्रो छ, कालिका कान्ति होइन शान्ति र छैन भने माध्यमिक, अरूको चाहिँ त्यही स्तरमा मैले वृद्धि गर्छु। नेपालको यो अहिले यहाँको चाहिँ जुन बहुमुखी क्याम्पस, यहाँको यता क्याम्पस होइन, वाणिज्य क्याम्पस, यहाँको राममढी क्याम्पस, परुवा बहुमुखी क्याम्पस होइन, अनि तलपट्टिको क्याम्पस होइन, यो सबै क्याम्पसहरूको स्थिति हामीले स्तर उन्नति गर्न सकेको छैनौँ। यसलाई स्तर उन्नति गरेर मैले वाणिज्य बहुमुखी क्याम्पसलाई चाहिँ विश्वविद्यालय नै बनाउनु भनेर त्यो अनुसारको योजनामा पनि हामी लागेका छौँ। र यहाँको सैन्यमानको नगर अस्पताल, तिलोत्तमाको नगर अस्पताल, यतातिरको अस्पताल, धेरैवटा अस्पतालहरू अलपत्र अवस्थामा चल्न नसकेका अवस्था छन्, त्यसलाई मैले अगाडि बढाउँछु। र मेन कुरा चाहिँ के छ भन्दा यता तटबन्धको समस्या अब यत्रो वर्ष भइसक्यो, अहिलेसम्म अलिकति तलसम्म छ, माथिसम्म तटबन्धहरू भएको छैन। त्यसले गर्दा बाढीको जोखिमले मेरा जनताहरू रातभरि सुत्न सक्दैनन्, पहिरोको जोखिमले यहाँको भनौँ न ज्योतिनगर लक्ष्मीनगरको जनताहरू बर्खामा सुत्न सक्दैनन्। म चाहिँ यो देशलाई हँसाउन र बचाउन आएको र ओभरअल भन्नुपर्दाखेरि मैले चाहिँ लुम्बिनी प्रदेश, शान्तिको प्रदेश लुम्बिनी भनेर जुन हामीले भन्छौँ, यसको चाहिँ अर्घाखाँची, गुल्मी, पाल्पा, स्याङ्जा जुन जहाँ मेरो जन्मभूमि हो, जहाँ हाम्रो जन्मभूमि, जसले चाहिँ यो रूपन्देहीलाई बनायो, त्यो मान्छेलाई चाहिँ मैले देश फर्क विदेश गएका युवाहरूलाई बुटोलमा, बुटोलकालाई गाउँमा कसरी लैजाने भन्दा यो एक पालिका 300 रोजगार जुन अभियान छ त्यसलाई लिएर गएर हरेक रोपनीमा हामीले लाखौँ कमाउने एउटा बाटो बनाएका छौँ। त्यो बाटोमा चाहिँ हामी अगाडि बढेर पाल्पाको भैरव चिया उद्योग, गुल्मीको हाम्रो सिनामनको फ्याक्ट्री उद्योग, अर्घाखाँचीको हाम्रो यो के भन्छ अरे गोठालोको त्यहाँनिर फार्म होइन, यता प्युठानको बागदुल्लाको त्यहाँनिर कपुरकोटको त्यो कुराहरू होइन, त्यो कुरा हामी फेरि गर्छौँ, पहिला पनि गरेको अहिले पनि गर्छौँ।
सुन्नु, यी सबै कुरा छन् सर। सुन्नु,
र
तपाईँले यी सबै कुरा कमिटमेन्ट गरिरहँदा तपाईँले कति मत पाउने आश गर्नुभएको छ भन्नुहोस् जनताबाट?
मैले 35 देखि 40 हजार मत पाउँछु, 40 हजार मत पाउँछु र म जित्छु, आनन्द ढुक्क।
35 देखि 40 हजार मत ल्याएर जित्छु भन्ने आश छ तपाईँलाई।
किन भन्दाखेरि चाहिँ म 10,000 जति मैले सैन्यबाट आश गरेको छु, 21,000 मतदाता छन् बुटोलमा। मेरो टोटल भनेको चाहिँ लगभग लगभग अब अर्को 40-45 हजार हाम्रो तिलोत्तमामा हुनुहुन्छ होइन, अनि अर्को बुटोलमा भनेको करिब करिब 40, अनि उतापट्टि 21 गर्दा 60 भयो, 60मा 1,30,000मा हाम्रो 60 घटाउँदाखेरि चाहिँ 70,000 जस्तो बुटोलमा हुनुहुन्छ। मैले चाहिँ बुटोलमा 20,000 जति, त्यो उतातिर 10,000 जति र तिलोत्तमामा 10-12 हजार जतिको आश गर्दाखेरि 40 जति हजार मत ल्याएर चाहिँ म जित्छु, ढुक्क जित्छु, जितिन्छ र
चुनाव जितिन्छ, जुत्ता चुनाव चिन्हले चुनाव जित्छ।
चुनाव जित्छ। र मेरो मेन दुःख लाग्ने कुरा भनेको चाहिँ मेरा साथीभाइ बुटोलमा छैनन् कि आज। र 16-36 कुलो हेर्नु, यहाँ गाईको समस्या हेर्नु न, बुटोलको बाटोभरि गाई होइन, गौशाला 3टा छ मेरो क्षेत्रमा, एउटा तिलोत्तमा गौशाला हामी आज भोलिमा जान्छौँ, अर्को बुटोलको गौशाला, अर्को भनेको सैन्य महिनाको गौशाला होइन। अनि त्यो भइसके पछाडि चाहिँ अब हामी यो तिनटै क्षेत्रमा चाहिँ हामीले स्तर उन्नति गरेर 600 जति गाई बाटोमा छन्, त्यसलाई लगाएर गाईले गर्दा बाटोमा एक्सिडेन्टको समस्या, फोहोरको समस्या, अर्को भनेको चाहिँ बालीनाली खाइदिने, जस्तो तिलोत्तमाको भित्र सैन्य महिनाको भित्रपट्टि खेतबारी छ नि त, त्यहाँ जाने अनि मासेर चाहिँ एकदम छ, त्यसलाई चाहिँ मैले अबको एक वर्षभित्र त्यो समस्या समाधान गर्छु। अर्को गौशाला बनाउँछु।
गौशाला बनाउने।
अर्को भनेको यहाँ रगत नपाए बुटोल जानु भने ब्लड ब्याङ्क छ, त्यो ब्लड ब्याङ्कमा पनि यो त्यसलाई सरकारले सहयोग गरेको छैन, त्यसलाई चाहिँ मैले एकदम हाई क्लास ब्लड ब्याङ्क बनाएर जुन रगत नपाए बुटोल जानु अभियानलाई सार्थकता दिन्छु। अर्को चाहिँ हाम्रो एनिमल रेस्क्यु टिम छ कि बुटोलमा, सर्प रेस्क्यु गर्ने अनि कुकुरहरू रेस्क्यु गर्ने यताउता गर्ने, त्यो टिमलाई पनि मैले प्रबन्धन गरेर एउटा त्यो खालको चाहिँ मैले एउटा औषधि बनाउने कि एन्टिभ्याक्सिनहरू बनाउने, भेनमहरू बनाउने र जुन सर्पको टिम छ त्यसलाई चाहिँ मैले एकदम उनीहरूलाई एकदम अगाडि बढाउँछु। र त्यो सँगसँगै चाहिँ म यो देशलाई र यो समाजलाई चाहिँ एउटा नयाँ दिशामा लिनका लागि एउटा भनौँ न यहाँनिरको जुन जति पनि गुरुकुलहरू छन् त्यसमा एउटा शिक्षा प्रणाली र प्राइभेट स्कुलहरूमा पनि मैले विद्यालय स्वास्थ्य कार्यक्रम, विद्यालय कृषि कार्यक्रम, विद्यालय IT कार्यक्रम, विद्यालय होइन, अनि चाहिँ अर्को भनेको चाहिँ यो साइन्स कार्यक्रम र विद्यालय सिस्टम डिजिटल म्यानेजमेन्ट कार्यक्रम लगेर प्राइभेट सरकारी दुइटैमा लगेर चाहिँ मैले त्यसको चाहिँ बच्चाहरूलाई साँच्चीकै रियल प्र्याक्टिकल एजुकेसन चाहिँ मैले एक वर्षभित्र सुरु गर्छु। मैले जिते पनि गर्छु, नजिते पनि गर्छु है त।
हस्, समय दिनुभयो यहाँसँग अन्तरङ्ग कुराकानी, तपाईँका एजेन्डाका कुराकानी, राष्ट्रिय राजनीतिका कुराकानी हामीले गऱ्यौँ। समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद। शुभ नमस्कार।
एकदमै धन्यवाद हजुरलाई र समग्र रूपन्देहीवासी, स्वर्ग जस्तो देश, भगवान जस्तो जनता, देश गरिब होइन, सोच शिक्षा र नीति गरिब भयो। सोच बदल्नका लागि मैले कराएको कराइ गरेको छु मिडियाबाट होइन, शिक्षा बदल्नका लागि मैले चाहिँ यो पाठ्यक्रम बनाउनेदेखि सबै कुरा रेडी छ र नीति बदल्नका लागि संसद हुनुपर्छ, प्रतिनिधि सभामा जानुपर्छ। त्यो नीति बदल्नका लागि एक्लै भयो भने म काफी छु, केही नहुँदा त यति लडेको मान्छे हो र केही भइसकेपछि म धेरै नै कुरा गर्न सक्छु भन्ने आत्मविश्वास छ। यो देश भनेको चाहिँ दुई ढुङ्गा बिचको तरुल होइन, दुई ढुङ्गा बिचको हिरा हो। हामीले चिन्न नसकेको हिराको माथि बसेर सुनकटोरमा भिख माग्नु पर्दैन साथी हो। संसारको पहिलो किताब लेखेको, संसारको पहिलो ज्ञान, संसारको पहिलो योग, ध्यान, यन्त्र, तन्त्र, मन्त्र सबै कुरा सिर्जना भएको यो देश हो, यो समाज हो। यो समाजलाई हामीले साँच्चीकै हाम्रो अर्म पर्म ऐचो पैचो, हाम्रो चाहिँ 365 दिन चाड, हाम्रो मेला पर्व सबै एकदमै राम्रो छ। यसलाई चाहिँ मैले रिभाइभ गर्न चाहन्छु। संसारको खुसी देश, धनी देश, एउटा स्वर्गको नमुना नेपाल बनाएर यस्तो स्वर्ग हुन्छ भने संसारभरि बना पुर्याउन चाहन्छु। स्वर्ग बनाउन खोजेको होइन, स्वर्ग पहिले छ जस चिनाउन खोजेको, चिन्न खोजेको। हामी आफूलाई चिन्न सक्यौँ, आफ्नो देशलाई, आफ्नो माटोलाई चिन्न सकेनौँ। जननी जन्मभूमि स्वर्गादपि गरिएपछि म कुनै नयाँ पार्टी नयाँ विचार भन्न खोजेको होइन, सबैजना नेपाली हौँ, नेपाली भनौँ, देशको झन्डा बोकौँ, अगाडि बढौँ भन्ने भाव बोकेर चाहिँ हजुरहरूको सेवामा हरपल समर्पित छु र सधैँभरि समर्पित हुनेछु। हर हर महादेव।
दर्शकबिन, उहाँ हुनुहुन्थ्यो रूपन्देही क्षेत्र नम्बर 2 का जुत्ता चुनाव चिन्हका उम्मेदवार डाक्टर निकोलस भुसाल। उहाँ अभियन्ता समेत हुनुहुन्छ। माइती घरमा बसेर विगत लामो समयदेखि अभियान पनि चलाउनु भयो। 11 दिनसम्म अनसन बसेका परिदृश्यहरू पनि हामीले देख्यौँ र सरकारलाई घचघच्याउने सवालमा र मुलुकको चिन्ता गर्ने सवालमा नेपालमा गनिन सक्ने, औँलामा गन्न सकिने पात्रहरूमध्येको एउटा पात्र डाक्टर निकोलस भुसाल हुनुहुन्छ। उहाँसँग रहेर खरो दह्रो र अन्तरङ्ग कुराकानी गऱ्यौँ, चुनावी सवाललाई केन्द्रित गरेर पनि कुराकानी गऱ्यौँ। अन्य बसाइमा हामीले नयाँ पृथक विषयवस्तुका साथ अन्य पात्रहरूसँग जोडिनेछौँ। तबसम्मका लागि बुलन्द संसारलाई हेर्दै गर्नुहोला, हामीलाई माया गर्दै गर्नुहोला। बिदा चाहन्छु, नमस्कार।